दर्शकवृन्द, स्वागत छ सूत्र टकसोमा। नेपाली सङ्गीतको साधनालाई अगाडि बढाइरहनुभएका चर्चित गायक युवराज चौलागाई आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
पछिल्लो समय यहाँको व्यस्तता कतातिर छ?
यो म्युजिकल्ली नै व्यस्त छु। त्यो फिल्मको गानाहरू रेकर्ड भइरहेछ, कलेक्सन एल्बमको गानाहरू रेकर्ड भइरहेछ र अहिले आफ्नो एल्बमको काम पनि भइरहेछ। भर्खरै हिजो मात्रै एउटा मेरो चाहिँ नयाँ गीत रिलिज भएको छ। त्यही नै हो, यसमै म्युजिकल्ली नै व्यस्त छु।
नेपाली सङ्गीत साधनालाई यहाँले आजसम्म ल्याइसक्दाखेरि व्यक्तिगत रूपमा पर्सनली भन्दाखेरि नि युवराज चौलागाई नेपाली सङ्गीतको क्षेत्रमा कस्तो व्यक्ति हो?
अब आफ्नो कुरा के आफूले गर्दैन, तर पनि अब म एउटा साधारण टाइपको व्यक्ति हो। चाहिँ म्युजिकमा चाहिँ लङ टर्म सोच राख्ने व्यक्ति हो। म्युजिकलाई एकदम गहन रूपमा लिनुपर्छ भन्ने सोचको व्यक्ति हो, होइन? आफैमा सिम्पल व्यक्ति हो जस्तो लाग्छ मलाई।
जसो आजसम्म यो क्षेत्रमा पाइला चालिरहँदाखेरि तपाईँले नेपाली सङ्गीत चाहिँ कसरी बुझ्नु भएको छ?
यो सङ्गीत भन्ने चिज मेन कुरा चाहिँ बुझ्नै नसकिने जो क्षेत्र हो यो, होइन? महासागर भन्छ नि त सङ्गीतलाई, होइन?
एकदम।
यो डुबुल्की मारिरहने हो, होइन? त्यसले गर्दाखेरि यसको चाहिँ हुन्छ नि व्याख्या गर्नुभन्दा पनि सङ्गीतलाई एकदमै गहन रूपमा हेर्छु र चाहिँ अब यसलाई पूजा गर्छु, होइन? सङ्गीतलाई पूजा गरेर हिँड्छु, त्यही नै हो।
सङ्गीतमा डुबुल्की मार्दा मार्दै सास फेर्नु कतिको गाह्रो हुन्छ?
त्यही हो, म अब जस मजाले कुरा निकालिरहनु भएको छ, तर यो कुरा चाहिँ स्ट्रगल गर्ने बेलामा हताश पनि लाग्ने क्षणहरू पनि हुन्छन्, होइन? ऊ बेलामा भनौँ न चाहिँ 12-13 वर्ष अगाडि त्यो बेलामा अलिकति स्ट्रगलको समयमा आफूलाई अलिक निसासिएर, होइन, कहिले के गर्ने, जति गर्दा नि के हुँदैन, चाहिँ कसरी जाने अगाडि, त्यो बेलामा यति यति मिडियाहरू पनि थिएन। अनि त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ अलिकति निसासिएको टाइपको एउटा चाहिँ हुन्छ नि, अलिकति हुन्छ नि म्युजिकमा अब कसरी अगाडि बढ्ने भन्ने अन्यलता त्यस्तो हुन्थ्यो।
पछिल्लो समय आएर त्यो छैन।
पछिल्लो समयमा अब चाहिँ सबै राम्रो हुँदै गएको छ, सबैको माया पाएको छु, यही नै हो।
पछिल्लो समय आएर चलचित्रको प्लेब्याक सिङ्गिङमा रोजाइको गायक चाहिँ युवराज चौलागाई बनेको छ।
अब 81 पहिला त एल्बम निकाले मान्छे, होइन, एल्बमको गानाहरू गाउँथेँ, कलेक्सन एल्बमको गीतहरू गाउँथेँ, होइन? 81 अब लाइफले टर्न लियो, जस्तो प्लेब्याकमा चाहिँ मलाई राम्रो एउटा चाहिँ भाग्य जोडियो भनौँ न। फिल्मको गीत नोभेम्बर रेन अनि छयाकान छ, अनि क्लासिकको जुन हारे हारे भन्ने गीत अनि तिम्रा डोला डोला हातमा भन्ने हवालदार सुन्तलीको, यिनीहरू लगालग हिट भयो, होइन? अनि त्यसपछि मलाई फिल्ममै व्यस्त बनायो, होइन? त्योभन्दा अगाडि पनि खास फिल्मको गीतहरू गाएको थिएँ, तर अब त्यति काउन्ट भएको थिएन, काउन्टेबल हुन्छ नि, काउन्टमा परेको थिएन। गीत गाएको छ भन्दाखेरि गाएको छ टाइपको हुन्थ्यो। तर पछि आएर एकदम राम्रो भयो, अहिले आएर प्लेब्याकमै धेरै राम्रो भएको छ।
जस्तो हुन्छ नि एउटा गायकले चाहिँ आफ्नो एल्बम निकालिरहँदा वा भनौँ चलचित्रलाई छोडेर अन्य गीतहरू निकालिरहँदाखेरि अनि जब हामी फिल्मको प्लेब्याक सिङ्गिङमा जान्छौँ, चर्चाको हिसाबमा कतिको फरक पर्दो रहेछ, अनुभव कस्तो गर्नुभएको छ यहाँले?
पहिला एल्बमको गानाहरू गाउँदाखेरि पनि अब आफ्नो एल्बमको गीतहरू राम्रो राम्रो निक्ल्यो भने त त्यो त्यताबाट पनि चर्चा नै भइहाल्छ नै, होइन? चर्चा भन्ने कुरा त आफ्नो गीतहरू राम्रो निकालेर एउटा क्वालिटीलाई साथ दिएर अनि चाहिँ भनौँ न राम्रो गीतहरू चाहिँ बजारमा ल्याएर चल्न सक्यो भने हिट हुने हो, होइन? अब यता फिल्मी दुनियाँमा चाहिँ प्लेब्याकमा चाहिँ कस्तो हुन्छ भने आफूले प्रमोसन गर्नु पर्दैन, होइन? फिल्मको होल प्रोडक्सनले हेर्ने कुरा हो। फिल्मले नै प्रमोसन गरी, फिल्म युनिटले नै प्रमोसन गरिराख्नु भएको हुन्छ। त्यो अलिकति अन्तर छ। जस्तो आफूले आफ्नै एल्बमको चाहिँ आफूले प्रमोसन गर्नुपर्ने हुन्छ, होइन? कतिपय आफ्नै एल्बमहरूको चाहिँ, अब कलेक्सन एल्बमको चाहिँ अरूले गर्नुहुन्छ। तर फिल्म र एल्बममा चाहिँ जस फिल्ममा अलिकति बढी चाहिँ प्रमोसनको उसमा चाहिँ अलिक फाइदा हुन्छ। जस गीत चाँडोभन्दा चाँडो चल्ने पनि वातावरण हुन्छ, होइन? त्यही नै हो।
जस्तो हुन्छ नि एउटा भनिन्छ नि आजकल होइन, कलाकारले एउटा लगानी गरेर चाहिँ एल्बम निकाल्छ अनि त्यसपछि त्यसको पेब्याक केही पनि छैन, त्यो इन्भेस्ट मात्र हुन्छ, इन्कम केही पनि छैन त्यहाँबाट। यो भनिरहँदाखेरि जब तपाईँ फिल्मको प्लेब्याक सिङ्गिङमा जानुभयो, त्यहाँनिर तपाईँको इन्भेस्टमेन्ट भन्दा पनि इन्कम धेरै हुन्छ, आर्थिक रूपमा कतिको सबल बनाउँछ?
आर्थिक रूपमा अब अहिले मेन कुरा युट्युबको जमाना छ होइन, युट्युबबाट पैसा आउने कुराहरू भइरहेछ होइन। एउटा गीत हिट भयो भने युट्युबमा बढी अहिले त जता पनि युट्युब खोलेर हेर्ने चलन भइसक्यो होइन। र पाइरेसीको जमाना पनि एकदमै भनौँ न पाइरेसी हुने जमाना हो यो। त्यसले गर्दाखेरि अब रोयल्टीको कुराहरू हुँदैन होइन। रोयल्टी अझै पनि कानुनी तवरले चाहिँ त्यो वितरण भएको छैन होइन।
वितरण भएको अवस्था पनि छैन।
अब गाह्रो पनि छ, सजिलो पनि छ होइन। मेन कुरा चाहिँ अहिलेको समयमा चाहिँ गाह्रै भन्नुपर्छ।
फिल्मको प्लेब्याक सिङ्गिङको मैले बुझ्न खोजेको चाहिँ कस्तो भन्दा, तपाईँ आफ्नो एल्बम निकाल्दाखेरि जति इन्भेस्ट गर्नुपर्छ त्यो फिल्ममा त परेन, त्यहाँबाट चाहिँ कतिको आर्थिक रूपमा लाभ कतिको हुन्छ?
हजुर, मैले अघि भनिहालेँ, फिल्मको गानाहरू चाँडोभन्दा चाँडो चाहिँ त्यो फिल्म चल्नुभन्दा अगाडि हेभी प्रमोसन गर्नुपर्छ। जुन प्रायः गीतहरू नै बढी प्रमोसन गर्नपट्टि लागेका हुन्छौँ हामी नेपाली फिल्महरूमा होइन। गीत अलिकति हिट भयो भने, राम्रो गीत भयो भने त्यो फिल्मलाई पनि सपोर्ट पुग्छ भन्ने हाम्रो मान्यता हो होइन। अहिले त्यही नै भइरहेछ होइन। त्यसलाई मात्रै उ गर्न त मिल्दैन, तर पनि गीत नभएको फिल्म पनि हिट भएको छन् होइन। तर हाम्रो एउटा चाहिँ नेपाली चाहिँ उस वातावरणमा चाहिँ प्रायः टिपिकल गीतहरू होइन, नेपाली मौलिकता भएको गीतहरू अहिले रुचाइएको छ, चलिरहेछ।
चलिरहेको अवस्था हो,
र फरक टाइपको वेस्टर्न फ्लेभरमा पनि कतिपय चाहिँ फ्यानहरू हुनुहुन्छ होइन। जस अलिकति फाइदा चाहिँ एल्बमभन्दा फिल्मको गानाबाट नै होला जस्तो लाग्छ मलाई, किनभने प्रमोसन हेभी हुन्छ होइन।
फिल्मबाटै छ।
प्रमोसन भइसके पछाडि यो गीत कसले गाएको भन्ने कुरा थाहा हुन्छ होइन। जसलाई चाहिँ म्युजिकल्ली एकदमै इन्ट्रेस्ट छ, जसलाई सिङ्गरको बारेमा बुझिराख्नु मन लाग्छ, उहाँहरूलाई सबैलाई थाहा हुन्छ होइन। त्यो हिसाबले पनि प्रमोसन चाहिँ एल्बमभन्दा पनि आफूले अब आफ्नो लगानी गर्नलाई एकदम गाह्रो हुन्छ, धेरै कुराहरू मिलाउन गाह्रो हुन्छ। र फिल्मले चाहिँ प्याकेजमा सबै मिडियामा चाहिँ पुगेको हुन्छ गीतहरू।
अब जस्तो हुन्छ नि एउटा सङ्गीतको कुरा गर्दाखेरि शब्द, सङ्गीत र स्वर नै आउँछ होइन। शब्द, सङ्गीत र स्वरमा तपाईँ महत्त्वपूर्ण केलाई मान्नुहुन्छ?
मेन कुरा कस्तो हुन्छ भने म चाहिँ सबै पक्षलाई मान्छु। जस्तो सुरुमा शब्द हुनु पर्यो होइन, शब्द पनि एकदमै राम्रो हुनु पर्यो, जुन एउटा नयाँ टेस्ट पनि हुनु पर्यो, शब्दमा नयाँ शैली तरिकाले लेखिनु पनि पर्यो होइन। सधैँ एउटै टाइपको शब्द र एउटै शब्द चयन त्यो भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। अनि त्यसपछि मेन अनि त्यसपछि कम्पोजिसन, जुन कम्पोजिसन चाहिँ शब्दले मागेपछि बल्ल अनि कम्पोजिसन हुन्छ जस्तो मलाई लाग्छ। शब्दले नै कम्पोज मागिरहेको हुन्छ, मैले चाहिँ त्यो फिल गर्छु है, अब आफ्नो हुन्छ होइन। प्रायः शब्दले नै त्यो शब्दले बोलेका कुरालाई बल्ल निकाल्ने हो, आत्माबाट होइन, मनबाट निकाल्ने हो होइन। एउटा प्याटर्न मात्रै हो जुन कम्पोजिसन त कस्तो भने अब म यसलाई रक उसमा जान्छु, म यसलाई सेमी क्लासिकमा जान्छु होइन, यसलाई म टोटल्ली अब चाहिँ शब्दले गजल मागेको छ भने गजल दिन्छु होइन। जो शब्द अनि कम्पोजिसन अनि वाद्यवादनहरू सबै कुराहरू अब चाहिँ हुन्छ नि, सबै मलाई यो गीतमा भनेको सबै कुरा मिल्नुपर्छ। एरेन्जमेन्ट होइन, मेन भूमिका एरेन्जमेन्टको पनि छ अहिलेको जमानामा होइन, सधैँ भनौँ न प्याकेजमा सबैको चाहिँ आफ्नो स्थान हुन्छ, सबै मिश्रण भयो भने चाहिँ प्याकेजमा राम्रो हुन्छ, राम्रो काम बन्छ।
जस्तो पछिल्लो समय जुन रूपमा चाहिँ नेपाली सङ्गीत अगाडि आइरहेको छ नि, जस्तो यहाँले भने जस्तो हामीले भोगे जस्तो भनौँ न, हाम्रो इन्डस्ट्रीले के भोगिरहेछ भने जो वास्तविक कला भएर गला भएर चाहिँ यो क्षेत्रमा आउने मान्छे अलि पछाडि, अनि जो चाहिँ आर्थिक रूपमा अलिकति सबल छ उसकै प्रमोसन होइन, टिममा गीत बज्नेदेखि लिएर गएर प्रमोसन कार्यक्रमदेखि लिएर गएर सबैमा उसको व्यस्तता, यसले गर्दाखेरि हाम्रो सङ्गीतको भविष्य कतातिर जाँदैछ?
हजुर हजुर।
अब यो कुराहरू अब तपाईँ हामीले नै विचार गर्नुपर्ने कुरा हो। जस्तो अब मिडियामा चाहिँ रहरमा आउने व्यक्तिहरू पनि हुन्छन्, नहुने होइन। त फेरि रहरमा आउनलाई मिल्दैन भन्ने पनि मलाई लाग्दैन, किनभने रहर सबैको आफ्नो रहर हुन्छ होइन। रहरमा मैले कति सम्म गर्दा हुन्छ, जुन मेरो भोकल कस्तो हो होइन, मैले कतिको बुझेको छु सङ्गीतलाई भन्ने कुरामा चाहिँ भर पर्छ। किनभने स्वयं आफू व्यक्ति पहिला एकदमै भनौँ न मनदेखि गर्नु पऱ्यो, उसले मनदेखि गऱ्यो भने सबै कुरा राम्रो हुन्छ होइन। त्यही हो, अब असर त एकदमै पुग्छ। अब राम्रो व्यक्तिलाई, राम्रो सिङ्गरहरूलाई होइन, नयाँ अब जे पाए त्यही गर्ने हिसाबले आयो भने त्यो त्यहाँ बिचमा एउटा हुन्छ नि जिगज्याग टाइपको त भइ नै हाल्छ होइन। तर सबै आफू फिल्टर भएर जाने कुरा हो यो। म कसैलाई पनि नराम्रो भन्दिनँ। मेन कुरा चाहिँ के हो भने सङ्गीतलाई बुझेर एउटा चाहिँ सङ्गीतलाई साँच्चीकै एउटा पूजा गरेर आउनुभयो भने चाहिँ एकदमै राम्रो लाग्छ होइन। मलाई आफ्नो पर्सनली त्यसरी म लिन्छु। मेन कुरा अब त्यो रहरमा आउने अनि त्यसपछि कतिपय नबुझेर होइन यो फिल्डमा हात हालेर आउनुहुन्छ कतिपय, मैले देखेको छु होइन। त्यो नयाँ पिँढीलाई मैले कतिपय भन्छु पनि यसो यसो गर्नु हुँदैन, यसो यसरी जानुपर्छ पनि मैले सल्लाह सुझावहरू दिइरहेको हुन्छु, मलाई पनि सोध्नुहुन्छ। तर रहरमा आएर अनि उहाँले केही नबुझिकन गर्नुभयो भने उहाँ आफै पछाडि पर्नुहुन्छ र चाहिँ एउटा भनौँ न त्यो समय पनि उहाँले त्यो समय बिताइसकेपछि त्यो लगभग 4-5 वर्ष बितायो भने त्यो समय आउन गाह्रो छ।
एकदम।
अनि उहाँले न यता गर्न सक्नुहुन्छ न उता गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि नबुझेर आउने चाहिँ सिङ्गरहरू अथवा भनौँ न तोकेर भन्नुभन्दा पनि रहरमा आएर मात्रै हुँदैन होइन। त्यसले गर्दाखेरि हामी एउटा चाहिँ एउटा म्युजिक इन्डस्ट्रीलाई नै घाटा पुग्न सक्छ। क्वालिटीलाई एकदम मेन्टेन के अरे सोच्नुपर्छ।
जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि जस्तो विगतमा एउटा संस्था थियो रेडियो नेपालमा चाहिँ भोइस टेस्ट पास गरेपछि बल्ल एउटा गायक बन्न पाउने एउटा परिपाटी थियो, त्यो अहिले वर्तमानमा छैन होइन।
छैन,
त्यो एउटा संस्था वा त्यस्तो एउटा निकाय जसले चाहिँ वास्तवमा कला भएको मान्छेहरू मात्र यो क्षेत्रमा आउनुपर्छ अनि बल्ल यो विकासोन्मुख हुन्छ भनेर छुट्याउनु पनि निकायको आवश्यकता महसुस गर्नुहुन्छ एउटा कलाकार भएर भन्दाखेरि?
होइन, मलाई चाहिँ त्यो लाग्छ, किनभने तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो हामीलाई अहिले नियम कानुन हामी त्यति मानेका छैनौँ जस्तो लाग्छ होइन। तर नियममा गयो भने सबै कुरा आफसे आफ सबै ठिक ठाउँमा आउँछ जस्तो लाग्छ होइन। हामी म्युजिकमा पनि त्यही हुन जरुरी छ। जस्तो कानुनी तवरले भइदियो भने हामी यो गर्न हुँदैन, यो गर्न हुन्छ भन्ने थाहा हुन्छ। जस्तो अहिले चाहिँ कस्तो छ भने व्यक्तिलाई थाहा त छ तर जे पनि गरिरहेछौँ होइन। तर त्यो कानुनी तवरले चाहिँ भयो भने चाहिँ हामीले यो गर्नु हुँदैन है भन्ने मात्रै ध्यानमा आउँछ होइन। अनि त्यो हिसाबले नराम्रो कामहरू गर्नपट्टि अलिकति जोगिन्छौँ कि जस्तो मलाई लाग्छ।
यो हुनु जरुरी छ।
होइन, कानुनी तवरले चाहिँ हुन्छ नि, अब एउटा चाहिँ दायरा चाहिँ छुट्याउनुपर्छ। हरेक चिजको दायरा हुन्छ नि त होइन। अब मैले भन्नु खोजेको कस्तो भने यो हुनुपर्छ भन्ने त मेन सबैको इच्छा सबैकै हुन्छ नै, तर दायरामा आएर चाहिँ एउटा चाहिँ नियमबद्ध तरिकाले सङ्गीतलाई एउटा साँच्चीकै साङ्गीतिक उद्योग चाहिँ सङ्गीत उद्योग चाहिँ राम्रो बनाउनको लागि त हामी सबै मिलेर एउटा नियममै जानु पऱ्यो नि।
एकदमै।
त्यो चाहिँ मेरो मान्यता हो।
जस्तो भनिन्छ कलाकारिता क्षेत्र भनेको देखावटी दुनियाँ हो, जो देख्छ उही बिक्छ भनेर मान्नुहुन्छ यो कुरा?
होइन, यो क्षेत्र कतिपय सो अप गरिसके पछाडि पनि त्यसको एउटा भ्यालु हुन्छ भन्ने मान्यता छ। तर सो अप गर्दाखेरि मेरो सो गर्ने जस्तो मैले आफैले गीत गाउन जानेन भने मैले जति सो गरे पनि त्यसको मूल्य केही हुँदैन होइन। मेरो भनाइ चाहिँ त्यो, किनभने म सो अप गर्छु तर मैले गर्न सक्नुपर्छ होइन। जस्तो हाम्रो पर्फर्मरहरू, हामी पर्फर्मर हौँ होइन, हामी सिङ्गरहरू अलिकति पर्फर्म गर्न पनि चाहिँ ध्यान दिनुपर्छ।
एकदम।
कतिपय कुराहरू लाउनेदेखि लिएर बोलीचालीदेखि लिएर खानपान हरेक कुराहरू हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ।
त्यही हो, सबै कुराहरू चाहिँ मेन यो एकदम एकदम सठिक राम्रो प्रश्नहरू सोधिरहनु भएको छ है, एकदम मलाई खुसी लागिरहेछ।
जस्तो तपाईँले कतिको पाउनुहुन्छ हुन्छ नि, अब सँगसँगै जाने सहकर्मीहरू धेरै हुनुहुन्छ होइन, सँगसँगै कार्यक्रममा जाँदाखेरि यहाँ आफूले कहिलेकाहीँ महसुस गर्नुहुन्छ मसँगै गाउने वा चाहिँ मसँगै सहकार्य गर्ने यो मान्छे त यस्तो भएर हिँड्छ, वा चाहिँ त्यो हुन्छ नि ड्रेस सेन्सदेखि लिएर गएर खाउने लाने हुन्छ नि बस्ने, कतिको पाउनुहुन्छ यस्तो सेन्स भएको मान्छेहरू?
होइन, अहिले त धेरै अगाडि भइसक्यौँ। ड्रेस सेन्सदेखि लिएर फेसन होइन, फेसन एकदमै अहिले जरुरी पनि छ होइन। जस्तो दर्शक श्रोताहरूसँग एउटा चाहिँ लिङ्कअप, एउटा चाहिँ इन्टरेक्ट हुँदाखेरि चाहिँ हामीले त्यो अलिकति पर्फर्मरको हिसाबले पनि आफूलाई एउटा चाहिँ स्टाइलिस बनाउनु पर्छ होइन। हामी भनेको चाहिँ दर्शक श्रोताहरूको चाहिँ के लगाइरहेछ, उसले कस्तो बोल्छ होइन, उसको खानपान के हो भन्ने कुराहरू उहाँहरूले हेर्नुहुन्छ होइन। कतिपय कुराहरू यस्तो कुराले पनि चाहिँ हामीले गर्नु जरुरी छ, त्यो कुरालाई मान्नु जरुरी छ। फेसन पनि म मान्छु, फेसन गर्नुपर्छ, तर कुन हदसम्म गर्ने भन्ने कुराहरूमा मात्रै भर पर्छ। त्यही हो, अब मलाई चाहिँ फेसनहरू यस्तो चाहिँ मलाई राम्रो लाग्छ।
अब जुन वैदेशिक कार्यक्रमहरू हुन्छन्, देश छोडेर विदेशमा जाँदाखेरि नेपाली म्युजिकको मार्केट तपाईँले कस्तो महसुस गर्नुहुन्छ? त्यहाँनिर बस्ने नेपालीहरू होस् या इन्टरनेसनली?
बाहिर प्रोग्राममा जाँदाखेरि चाहिँ भनौँ न नेपालको एउटा चाहिँ मौलिक गीतहरूलाई बढी रुचाइएको देख्छु म होइन। अलिकति लोक बेसको गीतहरू पनि रुचाइएको देख्छु होइन। अनि जस माया गर्नुहुन्छ बाहिरको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरू आफ्नो कामको एउटा चाहिँ भनौँ न आफ्नो व्यवस्थापन चाहिँ अलिकति राम्रो गर्नको लागि जानुभएको हो खास। उहाँहरू टाढा भएर पनि हामीलाई साथ दिनुहुन्छ, कतिपय प्रोग्रामहरूमा उहाँहरूले सम्झिनुहुन्छ, बोलाउनुहुन्छ। भनौँ न उहाँहरूले गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ।
यति बेला हारे हारे गीत छोटो सुन्छ,
हारे हारे गीत है।
बहुत बहुचर्चित, व्यक्तिगत रूपमा मैले पनि धेरै रुचाएको गीत हो यो।
Thank you, thank you. Compose हाम्रो ताराप्रकाश लिम्बूले गर्नुभएको, लिरिक्समा चाहिँ दिनेश राउत सरले लेख्नु भएको। हारे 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 जिन्दगी देखि फेरि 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 हारे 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 हारे। Thank you.
तपाईँको जीवनमा जीवन बनेर आएको कोही व्यक्तिसँग हार्नु भएको छ कि छैन अहिलेसम्म?
त्यस्तो जीवन बोकेर आएको मान्छे त खासै अहिलेसम्म छैन होइन। अब त्यो एउटा फिलिङ्स हो, शब्दको फिल्डमा डुबेर गएको। कतिपय इन्टरभ्यूमा मलाई भन्ने गर्नुहुन्छ होइन, सोध्ने गर्नुहुन्छ यस्तै चाहिँ भएको छ कि छैन भनेर, तर त्यस्तो छैन,
किनभने अक्सर कलाकारहरू क्यामेराको अगाडि भन्न लजाउनुहुन्छ।
त्यस्तो होइन। भएको भए त म अहिले चाहिँ विवाहित भइसक्थेँ होइन, कराएर क्याम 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 खाएर होइन बिहे गरिसक्थ्यौँ, तर छैन।
भने पछाडि यहाँलाई मन पराउने कोही हुनुहुन्छ भने आँट्न सक्नुहुन्छ।
अब अहिले त
जिन्दगीको पाटोमा नि जिन्दगी जिउँदै जाँदाखेरि प्रेमले कस्तो भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
प्रेम भन्नाले कस्तो टाइपको प्रेम?
जसको महसुस जिन्दगीमा होस्, जसको कमी जिन्दगीमा खड्कियोस्, कुनै एउटा सम्बन्ध।
अब त्यो भनौँ न एकअर्कामा जस्तो प्रेम त सबै प्रकारको प्रेम हुन्छ होइन, सबैलाई प्रेम गर्नै पर्छ, सृष्टि नै प्रेममा अडिएको छ। तर एउटा केटाले एउटा केटीलाई गर्ने प्रेमको कुरा गर्ने हो भने चाहिँ भनौँ न त्यो चाहिँ एउटा राम्रो कुरा हो, गर्नुपर्छ। प्रेम भन्ने चिजै आफैमा एकदम एकदम के भन्छ त्यसलाई, फुल जस्तै, होइन, हिलोमा पनि फुल्ने कमल फुल जस्तै त्यो प्रेम भन्ने शब्द नै इनफ छ होइन।
फुल जस्तै छ, ढुङ्गामा पनि फुल्छ।
त्यही हो प्रेम। मैले पनि जसरी अरूले लिनुहुन्छ त्यसरी नै म लिन्छु, यो नेचुरल कुरा हो। भोलि जो कसैसँग पनि प्रेम बस्न सक्छ होइन, तर प्रेमलाई कसरी निभाउने भन्ने कुरामा चाहिँ भर पर्छ।
अब यहाँका योजनाको कुरा गरौँ। भर्खरै मात्र एउटा भिडियो रिलिज भएको छ, त्यसका अलावा
अब भर्खरै भनौँ न, भर्खरै भन्दा पनि हिजो मात्रै चाहिँ मेरो गीत रिलिज भएको छ, मनको दाग होइन।
हिजो मात्रै
यो चाहिँ डुएट सङ हो होइन, अनुष्का पाठक जीले चाहिँ गाउनुभएको छ, मलाई साथ दिनुभएको छ। यो गीत अलिकति फरक टाइपको भएको छ। भिडियो पनि हाम्रो भूषण दाई दाहाल, के अरे भूषण दाहाल दाईले चाहिँ गर्नुभएको, आदरणीय दाई, उहाँले एकदम राम्रो गर्नुभएको छ। प्याकेजमा भिडियो चाहिँ रेस्पोन्स राम्रो आएको छ र एल्बमको कामहरू गरिरहेको छु लगतै।
एकदम।
अब एल्बमको कामहरू लगभग 3टा जति बाँकी छ होइन, अनि फिल्मको गानाहरू भइरहेछ, त्यही नै हो।
पछिल्लो समय गायन सँगसँगै नायक पनि भएर आउनुभयो भिडियो मार्फत।
नायक चाहिँ नभनिहालौँ होइन, तर पनि एउटा चाहिँ आफ्नो गीतमा अलिकति न्याय गर्न सक्छु कि भन्ने हिसाबले दुई चारवटा गीतहरू खेलेको छु होइन। मेन कुरा त आफूले न्याय गर्न सक्छ भने खेल्नु पनि पर्छ र हुन्छ जस्तो पनि लाग्छ आफूलाई। न्याय गर्न सक्दैन भने त्यो काम फेरि राम्रो हुँदैन। त्यसले गर्दाखेरि जस अहिलेसम्म सबैको माया आशीर्वाद र भनौँ न राम्रो रेस्पोन्स पाएको हिसाबले पनि चाहिँ मैले आफूले खेलेको हो।
जस्तो कतिपय अवस्थामा छ नि, एउटा गायक आफै नायक भएर आउँदाखेरि, एउटा सिनेमाटोग्राफर चाहिँ डिरेक्टर भएर आउँदाखेरि कतिपय अवस्थामा हुन्छ नि, एउटा डिरेक्टर डिरेक्टर नै हुनुपर्छ, क्यामराम्यान क्यामराम्यान नै हुनुपर्छ, गायक गायक नै हुनुपर्छ, अनि त्यस पछाडिको मोडलहरू पनि मोडलै हुनुपर्छ भन्ने पनि छ नि। रिसाउँदैनन् साथीभाइ? रिसाउँदैनन्? तैँले मेरो जागिर समेत खाइदिस्, मेरो काम समेत खाइदिस् भन्दैन?
होइन, त्यस्तो त आएको छैन मलाई, खोइ भन्ने आँट नगरे हो कि सायद होइन। तर मेन कुरा कि मलाई अघि मैले भनिहालेँ होइन, मेन एउटा आफ्नो जस्तो मेरो सिङ्गिङ हो होइन, मैले सिङ्गिङ गर्नु नै राम्रो हुन्छ हुन चाहिँ, तर कतिपय कुराहरू छ नि आफू चाहिँ चिनिनुको लागि पनि कतिपय कामहरू गर्नुपर्छ। जस्तो मैले गाइसकेपछि म को हो भन्ने कुराहरू चिनाउनु पनि जरुरी छ होइन। र मलाई फिट नहुने गाना पनि हुनसक्छ, जस्तो आफूले गाएको गीत अलिकति फरक प्याटर्नमा छ भने आफूलाई आफ्नो फेसदेखि लिएर अनि आफ्नो एक्टिङ वाइज पनि आफूले गर्न सकेन भने चाहिँ त्यो गर्नु हुँदैन। तर हामी एउटा चाहिँ पर्फर्मरको हिसाबले र आफू सिङ्गर भएको नाताले पनि एउटा दर्शक श्रोताहरूसँग चाहिँ चिनिनु जरुरी हुन्छ। त्यो हिसाबले पनि न्याय गर्न सक्छ भने चाहिँ खेल्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब नेपाली सङ्गीतमा लागिसके पछाडि, अब भनौँ सङ्गीतमा लागिसके पछाडि एउटा कलाकारको लागि, एउटा गायकको लागि पुरस्कार अवार्डले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ।
अभियसली।
नेपालमा हुने अवार्ड सेरेमनीहरू जति पनि छन् नि, कसरी लिनुहुन्छ यहाँ?
अवार्डहरूको बारेमा मैले कसरी, म त त्यो विज्ञ होइन, मैले बोल्न मिल्दैन, किनभने मैले त्यो बारेमा जान्नुपर्छ, हरेक कुरा बुझ्नुपर्छ। मैले त एउटा चाहिँ गीत गाएर हिँड्ने हो मेरो काम भनेको होइन। तर पनि अब अवार्ड हुनु राम्रो कुरा हो। मलाई चाहिँ के लाग्छ भने अवार्ड भयो भने चाहिँ हामी जस्तो सबै अब कलाकार आर्टिस्टहरूलाई चाहिँ एउटा उत्साह हुन्छ नि, जोस जाँगर बढ्छ, काम गर्ने स्फूर्ति बढ्छ। भनौँ न एउटा अवार्ड कुनै सिङ्गरले पाएको खण्डमा चाहिँ त्यो सिङ्गर रात दिन लाग्छ, अब अर्कोचोटि मैले कसरी अर्को अवार्ड पाउने भन्ने हिसाबले चाहिँ आफ्नो जिम्मेवारी बढेको हुन्छ। जसरी मैले यो भनौँ न मेरै लाइफमा पनि यो लागु भएको छ, जुन 71 सालमा सबै अवार्ड मैले पाएको हो होइन, त्यो माया मैले पाएको छु होइन। र त्यो मायालाई मैले अब हुन्छ नि त्यत्रो अवार्ड पाएँ 71 सालमा होइन, अहिले पनि पाइरहेको छु मैले होइन, यो वर्ष पनि मैले पाइरहेको छु। एउटा प्रेसर पनि हुन्छ, एउटा राम्रो काम गरिसके पछाडि यसपालि यो राम्रो भयो, अब अर्को साल मेरो कुन चाहिँ राम्रो हुने, मैले कसरी राम्रो काम निकाल्ने, राम्रो गीतहरू निकाल्ने, सृजनाहरू होइन।
एकदम प्रेसर पनि हुन्छ, पोजिटिभ प्रेसर हुन्छ हामीलाई होइन, एउटा जिम्मेवारी थपिएको हुन्छ। अवार्ड हुनु एकदमै राम्रो कुरा हो, जरुरी पनि छ, अवार्ड हुनुपर्छ, तर सही तरिकाले अवार्डहरू वितरण भयो भने चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ। किनभने त्यो आफैमा व्यक्ति स्वयं आफूले सोचेर चाहिँ यो चाहिँ न्याय हुन्छ भनेर चाहिँ दिनुभयो भने चाहिँ त्यो बेस्ट हुन्छ, एकदम राम्रो हुन्छ।
यति बेला अर्को कुनै एउटा गीत यहाँको स्वरमा।
एउटा सेन्टिमेन्टल ट्र्याक गाउँछु।
एकदम
हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ भन्ने गीत अघिल्लो वर्ष मैले निकालेको थिएँ। दिपिका रिमाल थापाज्यूले लेख्नु भएको शब्द म आफैले गरेँ, कम्पोज मैले आफैले गरे हो। हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ, हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु भनेर, तर सबलाई थाहा छ हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ, हरेक शब्दको अर्थ हुन्छ।
निकै मार्मिक गीत।
एउटा चाहिँ कस्तो भने लाइफको बारेमा, जस्तो सधैँ अब माया प्रेमका गीतहरू कति गाउनु भनेर, र चाहिँ लाइफको बारेमा चाहिँ एउटा नेचुरल हुन्छ नि, जस्तो हरेक शब्दको अर्थ हुन्छ, हरेक अर्थमा तर्क हुन्छ। सबैले भन्छन् म हाँस्छु भनेर, तर हाँस्ने मान्छेको मुटुमा पनि त दर्द हुन्छ होइन। बिचमा अन्तराहरू त कति छन् कति छन् होइन। आँसु देखाइ रुनुमा मजा जहाँ छ होइन, पीडा लुकाई हाँस्नुमा मजा जहाँ छ। एउटा रियालिटी बेसको गीत गाउनलाई मन लागेर निकालेको गीत, जस एकदमै राम्रो रेस्पोन्स पाएँ। धेरैले मलाई चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छ।
अब एउटा कलाकारको जीवनमा नि कला, संस्कार र सम्बन्ध कसले प्रमुख भूमिका खेल्छ?
मेन त कलाकारको यो जुन भूमिकामा हुन्छ नि, सबै चिज जुन तपाईँले भन्नुभयो नि, संस्कार, अनि त्यसपछि सम्बन्ध होइन, अनि त्यसपछि अब आफ्नो चाहिँ व्यवहारदेखि लिएर हरेक कुराहरू सबै मिश्रण नै हुनुपर्छ।
सम्बन्ध पनि चाहियो, कला पनि।
किन कलाकार जहिले पनि भावपूर्ण एउटा चाहिँ भावमा डुबेको हुन्छ प्रायः, शब्दलाई खेलेर होइन, त्यो भावमा डुबेर कम्पोज गर्ने जति पनि कलाकारहरू हुनुहुन्छ, त्यो आफैमा एकदम नियममा बगेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि संस्कार भएन भने काम छैन, कुनै पनि क्षेत्रमा संस्कार चाहिन्छ होइन। एउटा चाहिँ लिङ्कअप राम्रो राख्न जान्नुपर्छ होइन। जति पनि एकअर्कामा चाहिँ साथीभाइहरूसँगदेखि लिएर मिडियामा चाहिँ सबैसँग मेलमिलाप गरेर एउटा चाहिँ राम्रो, मेन कुरा त राम्रो सोच्ने हो होइन, सबैलाई पोजिटिभ थिङ्किङ राखेर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्छ। प्याकेजमा सबै चिज हुनुपर्छ।
अब युवराज चौलागाई एउटा विशुद्ध गायक भन्दा पछाडि विशुद्ध व्यक्तिगत रूपमा फरक पाटोमा कस्तो व्यक्ति हो तपाईँ? गायकीलाई छोडेर, सार्वजनिक जीवनलाई छोडेर।
गायकीलाई छोडेर अघि मैले भनिहालेँ, म सिम्पल व्यक्ति हो, जुन हुन्छ नि सबैसँग उस्तै छु होइन, नर्मल सोच नै हो मेरो होइन। मेन कुरा चाहिँ अब गायकभन्दा अगाडि जस्तो म अरू त्यो बेलामा चाहिँ भनौँ न, सुरुमा म मार्सल आर्टमा थिएँ। मार्सल आर्टमा नै केही गर्छु भन्ने हिसाबले तेक्वान्दोमा चाहिँ मैले तेक्वान्दो सिकेँ हो होइन। मैले ब्ल्याक बेल्ट पनि गरेँ हो होइन। र 81 म्युजिकमा आएँ। जस म्युजिकभन्दा भनौँ न अर्कै पाटोमा हेर्दाखेरि युवराज एकदम सिम्पल व्यक्ति हो, चाहिँ मनको सफा व्यक्ति हो, त्यति मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अब आदरणीय मेरो चाहिँ प्यारा प्यारा हुन्छ नि, म त जहिले पनि भन्छु मेरो दर्शकहरू एकदम भगवान स्वरूप हो होइन, हामी सबैको चाहिँ उहाँहरूले चाहिँ भनौँ न उहाँहरूको मायाले गर्दाखेरि चाहिँ हामीले राम्रो राम्रो काम गरिरहेका हुन्छौँ होइन। त्यही हौसला अहिलेसम्म छ, सपोर्ट गर्नुभएको छ, thank you so much भन्न चाहन्छु तपाईँहरूलाई। यसरी नै चाहिँ साङ्गीतिक उद्योग एउटा चाहिँ तपाईँहरूको मायाले फस्ट्याउँछ, क्वालिटी म्युजिकलाई साथ दिउँ, यही भन्न चाहन्छु।
यहाँ जति मिठो गाउनुहुन्छ त्यति मिठो बोल्नु पनि हुँदो रहेछ। व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु यहाँलाई धेरै धेरै
एकदम मलाई पनि खुसी लाग्यो होइन, फर्स्ट टाइम यो प्रोग्राममा आएको, मैले हेर्ने गर्थेँ होइन, तर आज स्टुडियोमा आएर चाहिँ टक्क एउटा चाहिँ राम्रो एउटा चाहिँ इन्टरभ्यू लिन पाएँ होइन। एकदम thank you so much. मिठो कुराकानी, मेन कुरा तपाईँको क्वेसन चाहिँ एकदम बवाल लाग्यो, एकदम सटिक तर एकदम मिठो जुन चाहिने क्वेसनहरू छ, एकदम मलाई खुसी लाग्यो। Thank you.
Thank you so much. दर्शक, नेपाली सङ्गीत साधनालाई आफ्नो कर्मथलो बनाउनुभएका गायक युवराज चौलागाईसँग आज हामीले कुराकानी गऱ्यौँ। सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनुहोस् सब्सक्राइब गर्नका लागि। जाँदा जाँदै युवराज चौलागाईको यो स्वर यहाँहरूका लागि।
तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेथा मनको कसरी सुनाऊ म, सपना सबै टुटे नि, दैव पनि रुठे नि, भाग्यको यो लेखालाई कसले मेट्न सक्छ र।